यतिखेर म नागढुंगा सुरुङ मार्गको छेउमा उभिरहेको छु। नेपालको प्रतिष्ठित आयोजनाको रूपमा लिएको यो सुरुङ मार्ग निर्माणको अन्तिम चरणमा आइपुगेको छ। सरकारले केही समयमा नै यो सुरुङ मार्ग सञ्चालन गर्ने तयारी गरिरहेको छ। 2.68 किलोमिटर रहेको यो सुरुङ मार्गमा कसरी यात्रा गर्न सकिन्छ र कति समय लाग्छ, सुरुङ मार्ग कस्तो बनेको छ त, आज तपाईलाई म सुरुङ मार्ग देखाउनेछु। जाइका सहयोगी भएर निर्माण गरिएको सुरुङ मार्गबाट काठमाडौँ प्रवेश गर्ने धादिङको सिस्ने खोलापट्टि अहिले पार्किङ, टोल ट्याक्स सिस्टम, ओभरफ्लाईको काम भइरहेको छ भने लाइटदेखि अन्य आकर्षक र व्यवस्थापनको काम पनि भइरहेको छ। सुरुङ मार्गको मुखैमा पुग्दा देशले विकासको एउटा खुड्किलो उक्लिएको अनुभूति हुन्छ। यही सिस्ने खोलादेखि नागढुङ्गासम्म यात्रुले सधैँ हैरानी बेहोरिरहेको कारण पनि छोटो भए पनि यो सुरुङ मार्गलाई महत्त्वको साथ हेरिएको छ। आउनुहोस् अब जाउँ सुरुङभित्र। सुरुङ मार्गभित्र सवारी रोक्ने अनुमति नभएकाले हामीले गाडीभित्रबाट नै यहाँको पछिल्लो अवस्था देखाउनेछौँ। यो सुरुङ अर्थात् टनेलको काम सकिएको छ। 2557 मिटर लम्बाइ रहेको इमर्जेन्सी टनेल पनि निर्माण भइसकेको छ। Oxygen, road marking, traffic signal र आवश्यक पर्ने टनेल सेफ्टी लगायतको काम सकिएको छ। सुरुङबाट बाहिर निक्लिएपछि सुरुङदेखि मूल सडक जोड्ने सडक र ओभरफ्लाई निर्माणको काम पनि लगभग सकिएको छ। सरकारले टनेल उपभोग दस्तुर निर्धारण गरिसकेको छ भने सञ्चालन तथा मर्मतका लागि टेन्डर आह्वान समेत गरिसकेको छ। औपचारिक रूपमा सुरुङ मार्गबाट यात्रा आरम्भ भएपछि 40को स्पिडमा मात्रै यात्रा गर्ने हो भने पनि जम्मा 4 मिनेट 11 सेकेन्डमा यो सुरुङ मार्ग पार गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, सिस्ने खोला नागढुंगा सुरुङ मार्ग, काठमाडौँ।